नमस्कार, प्रभात माध्यमिक विद्यालयको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विद्यालयको वार्षिक क्यालेन्डर अनुसार शैक्षिक भ्रमणको कार्यक्रमको सामग्री लिएर आएका छौँ। आजको हाम्रो सामग्री काठमाडौँ उपत्यकाको उत्तरी भागको शिवपुरी डाँडाको काखमा रहेको बुढानीलकण्ठको भ्रमण रहनेछ। साथै बुढानिलकण्ठ छेउ शिवपुरी जङ्गलको काखैमा रहेको रमणीय र अत्यन्तै आकर्षक जाम्चेन विजय स्तूपाको पनि भ्रमण आजको हाम्रो गन्तव्य रहेको छ। भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेर्नु अगाडि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू, हाम्रो यात्रा ललितपुरको प्रभात माध्यमिक विद्यालय गोर्खुबाट सुरु हुन्छ। काठमाडौँको एकदमै जामको बीचमा हामी सुदूर उत्तरी भागतिर लाग्छौँ। बुढानिलकण्ठ पुग्न कोटेश्वर, गौशाला, चाभैल, महाराजगञ्ज हुँदै हामी अगाडि बढ्छौँ। महाराजगञ्ज चोकबाट दाहिनेतर्फ हात्तीगौडा हुँदै शिवपुरीको काखैमा रहेको पवित्र धर्मस्थल बुढानीलकण्ठमा हामी पुग्दछौँ। बुढानिलकण्ठ मन्दिर नेपालको काठमाडौँ जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल हो। यो काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा अवस्थित छ। यही देवस्थलको वरिपरिको स्थानलाई पनि बुढानिलकण्ठ भनिन्छ। यसलाई स्थानीय नेपाल भाषामा भुइजसी नारायण भनिन्छ। प्राचीन समयमा समुद्र मन्थन गर्दा बहुमूल्य रत्नहरू अमृत समेत उपलब्ध हुँदा भयङ्कर कालकुट विष पनि अगाडि पर्न आएकोले देवता र असुर बीच कोलाहल मचियो। भगवान शिवले कोलाहललाई साम्य पार्न उक्त विष पान गर्नुभयो। उक्त विष निल्न उपयुक्त नभएकोले आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। विषको प्रभावले शिवको घाँटी निलो भयो, त्यसैले उहाँलाई नीलकण्ठ भनियो। बुढा शब्द आदरार्थी वाचक भएकोले पूजनीय अर्थमा विभूषित गर्न नीलकण्ठको अगाडि बुढा शब्द राखिएको भन्ने हिन्दू धर्म अवलम्बीहरू मान्यता राख्दछन्। तर यो प्रस्तर मूर्ति भगवान विष्णुको हो भन्ने विश्वास गरिन्छ, किनभने मूर्ति चतुर्भुज भगवान नारायणकै प्रतीत हुन्। भगवानका चारवटा हातमध्ये तीन हातमा शङ्ख, चक्र र गदा रहेको छन्। चौथो हातमा कमलको फूल हुनुपर्नेमा अलिकति फरक विभूति खरानीको डल्ला जस्तो रहेको देखिन्छ। भगवान नीलकण्ठको प्रस्तुत शेषशाही पोखरी परिसरमा अन्य देवी देवताका मूर्तिहरू एवं शिवलिङ्गहरूका साथै सतल, पाटी लगायतका साथ यज्ञशाला, होमकुण्डहरू पनि छन्। भगवानको दर्शन पूजा गर्नाले धन धन्य दिने परिपूर्ण हुनुका साथै स्त्री पुरुषबाट सुख सन्तोष भई अन्त्यमा नारायण गति प्राप्त हुन्छ भन्ने भनाइ छ। बुढानिलकण्ठ भगवानको मूर्ति निकै पुरानो हो। यो कुन समयमा कसले बनाएका हुन् सो कुरा कसैलाई ज्ञात छैन। किंवदन्ती अनुसार एकजना किसानले आफ्नो खेत खन्दा उक्त मूर्तिको खुट्टाको औँलामा चोट लाग्न गई रगत समेत देखिएकोले पछि सो स्थानमा उत्खनन गरी हेर्दा उक्त विशाल मूर्ति भेटिएको हो भन्ने भनाइ छ। त्यसैगरी देवमाला वंशावलीमा राजा ऋगदेवले बुढानिलकण्ठको स्थापना गरेका हुन् भन्ने कुरा उल्लेख गरिएको छ। तर उनले उत्खनन गरी जमिन मुनिबाट पाएको वा कुनै शिल्पीद्वारा बनाउन लगाई प्रतिष्ठित के गरेका हुन् स्पष्ट लेखिएको भने छैन। विक्रम सम्वत 398मा राजा मानदेव प्रथमले धेरै शिवलिङ्गीहरूको स्थापना गरे भन्ने त छ, तर नीलकण्ठबारे केही उल्लेख गरिएको छैन। राजा प्रताप मल्ल बुढानिलकण्ठको उक्त भव्य मूर्तिलाई त्यहाँबाट हनुमान ढोका दरबार लगी चोकमा राख्न एवं प्रतिष्ठापन गर्न चाहन्। त्यतिकैमा राजालाई सपनामा यो मूर्ति यहाँबाट कहीँ नलग्नु, स्थानान्तरण नगर्नु र तिमी र तिम्रा उत्तराधिकारीहरूले यो मूर्तिको दर्शन पनि नगर्नु, गरेमा अनिष्ट हुनेछ भन्ने किंवदन्ती छ। त्यसैले उनले हनुमान ढोका दरबार परिसरमा बुढानिलकण्ठको प्रतिमूर्ति बनाउन लगाए र सो मूर्ति आजसम्म हनुमान ढोका दरबार परिसरमा रहेको छ। यसै बेलादेखि नेपालमा गद्दीसीन राजालाई बुढानिलकण्ठको दर्शन गर्नको लागि वर्जित रहेको भनिएको छ। आज हामी हाम्रा विद्यार्थीहरूसँग यही मन्दिरको सेरोफेरोमा घुम्यौँ र यहीँ भएको विभिन्न क्रियाकलापहरूमा सहभागी गरायौँ। बुढानिलकण्ठको दर्शन गरिसकेपछि हामी जाम्चेन विजय स्तूपा, जुन बुढानिलकण्ठभन्दा उत्तरतिर शिवपुरी जङ्गलको काखमा रहेको अत्यन्तै रमणीय, मनमोहक र दृश्य अवलोकन गर्न अत्यन्तै उत्कृष्ट स्थान जाम्चेन विजय स्तूपातर्फ लाग्यौँ। निकै उकालो अप्ठ्यारो बाटो विद्यार्थीहरूलाई लिएर हामी अगाडि बढ्यौँ। बुढानिलकण्ठ मन्दिरबाट नजिकै रहेको यो जाम्चेन विजय स्तूपा नामक नवनिर्मित सुन्दर स्मारकका केही तस्बिरहरू हामी यहाँहरू समक्ष देखाउँदैछौँ। यो जाम्चेन स्तूपाबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य देख्न सकिन्छ। माथिबाट देखिने दृश्य सफा हावा र शान्त वातावरणले सबैलाई मोहित बनाउँछ। बाहिरको वातावरण मात्र होइन, स्तूपाभित्रको परिवेश पनि जादुमय छ। मधुर जप सङ्गीतको साथ शान्ति साँच्चै अद्भुत छ र यसले तपाईँ हामी सबैको त्यहाँ केही समय ध्यान गर्न बाध्य पार्दछ। आउनुहोस्, यस्तै यस्तै केही दृश्यहरू अब तपाईँहरू समक्ष।
लगभग 108वटा सिँढी हिँडेर आइयो होइन, लास्टै टेन्सन भएछ।
अनि कस्तो लागिरहेछ आफ्नो विचार भन्दै जानुहोस् त। तपाईँहरूलाई कस्तो लाग्यो? बरु त्यही गाडीको छेउछाउ राख्नु, धेरै माथि नराख्नु होइन? के हुन्छ है, कसरी कहाँ के के हुन्छ, हामीलाई अब होला यहाँ ठाउँ बस्न। गाडी आउँदैनन्, आइहाल्यो भने यो भइहाल्यो आउनु।
ब्याग पनि यत्रो माथि चढ्छ रहेछ है।
यस।
यता फर्क।
थकाइ लाएर नाच्नु नाचियो हजुर।
म चाहिँ भिडियोमा आइनँ भन्छन् पछि फेरि।